Okay, let's go.
कता हो के हो? खै त गुड मर्निङ के पनि भनेन,
के पो good morning, good afternoon.
Good afternoon भनेन। कहाँ जानु लाग्यो
तपाईँले कता लैजानुहुन्छ त्यतै,
हो भन्नाले एक्ज्याक्ट कहाँ हो?
मलाई पनि थाहा छैन त नि।
हो। स्वागत छ सम्पूर्णलाई यस पोखरी लोकल केटोको अर्को भिडियोमा। फाइनली साँझ आफ्टरनुन भइसक्यो, मेरी प्यारी तयार छिन्। सो यसो हामी बजारतिर जान्छौँ। सो that I hope यहाँहरू सन्चै आराममा पनि हुनुहुन्छ होला। च्यानलहरू हेरेर सब्सक्राइब गरिदिनु होला भन्न चाहन्छु म। नयाँ हुनुहुन्छ जति पनि हुनुहुन्छ उहाँहरू जोइन गर्नु होला, फुल भिडियो पनि हेरेर सपोर्ट गर्नु होला भन्न चाहन्छु। र साथीहरू आजको भिडियो मैले अन गरिसकेँ है। माथि कस्तो देखेछ खै, 1 बजेको काउणाला है साथीहरू, यस्तो छ हाम्रो यहाँ। खासै अलिकति ओभर साथीहरू, अलिकति पहिरनमा पनि आदि पातलो लागेको छ। सो that अब के कस्तो हुन्छ बाटो यात्रामा पक्कै पनि भेटौँला हामी, जोडिराख्नु होला।
ए मान्छेले खुट्टा मात्र लगाउनु पर्यो। ए महेन्द्र पुलको बिजी प्याक, बाटो प्याक भएर ल होइन। झर्ने।
घर कहाँ राखेको राख्ने ठाउँ छैन त।
सेल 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 100देखि 100सम्मको सेल अफर लिएर आएको।
साथीहरू हेलो, हामी भाटभटेनीमा है साथीहरू। भाटभटेनी यस्तो छ। श्रीमती हेलो वाट्सअप। भाटभटेनी सेल लाएर चाहिँ आयो, तिम्रो जुत्ता नि सेल लाएर चाहिँ हामी भाटभटेनी माथि जाने। ल ल ल फाइनल ल हेलो हेलो वाट्सअप। फाइनली हामी बाइपङ्खी घोडामा ठिक छ। ल हामी यहाँ हेर्न आएको सेल लाएर चाहिँ के लाएर चाहिँ भाटभटेनीमा है। तपाईँहरू पनि आउनु होला, 50% सेल चलिरहेछ। हामी खास नानीको लागि भाँडा माथि हो कस्मेटिक
खै थाहा छैन मलाई त।
देख्यौ
कता हो त नि यहाँ मान्छे भएको।
थाहा हुन्थ्यो होइन, मान्छे छैन।
अँ त नि, मैले नानीलाई बेल्ट भन्नु बिर्सेँ कि हट ब्याग Hot bag.
कुन बेल्ट हो? ए हट ब्याग यो उसवाला इलेक्ट्रिकवाला
अँ खै त मैले स्ट्रेटनरमा धेरै देख्दैन,
देखेन।
यहाँमा खोजेको नि कसले उसको
अनि आउन त ठिकै हो, मान्छे नहुने क्या, देखाउने मान्छे नहुने होइन। अब यहाँ आयो, अब मान्छे हुन्न, अब कता जाने हो खै, कसलाई सोध्ने हो? ए यहाँ जानुहोस् त भन्थ्यो, कहाँ जानुहोस् कहाँ जानुहोस्, कसलाई सोध्ने हो, प्राइस सोध्ने के हो कसो हो है, गाह्रो। हेर्न त के हेर्नु पऱ्यो र भनेर के काम हुन्छ, आफू मान्छे छैन त बोलाउनु पऱ्यो नि, बोलाउनु त मान्छे बोलाउ त ल।
खै त यहाँ त उसै कारण मान्छे छैन। अँ म लगाउनु
यहाँ यो लिन आएको मान्छे छैन, अब यस्तो मान्छे कहाँ खोज्ने हो हेर्नु पर्ला होइन। त्यो होला। अब यस्तो छ बिचरा छोरीलाई विशेष गरी भोलिको कार्यक्रम भनेर यो यस्तो कपाल सपाल बनाउने, विशेष गरी चाहिँ छोरीको अब नाइनले दिने के हो अरे, छोरी फेयरवेल दिने हो अरे नाइनले। सो अलिकति चाहिँ गरेर हिँड्ने बेला भइसक्यो मेरो छोरी चाहिँ, के गर्ने त्यो के हो
सर्छु।
कहिले कहिले काम लाग्छ।
घरै छ त त्यत्रो टर्च।
230, 230 यताबाट बल्ब रहेछ नि त।
घरको टर्च चाहिँ युज नगर्ने अनि बाहिरको टर्च चाहिँ हेर्न सक्ने।
यो राम्रो,
त्यस्तो छ आइमाईहरू हेर्नु साथीहरू। घरको बुढीहरूको त हेर्नु, तपाईँहरूको त के छ, हाम्रो त एकदमै ठाउँमा आउने बित्तिकै यो त्यो भनेर बजेट होला नहोला है, यस्तो छ।
यही लैजाऊँ है त, यही लैजाऊँ है।
त्यही लानु पर्ला अब राम्रो फिलिप्सको लगेपछि राम्रो लानु पर्ला, किनकि बिचरा छोरी नै हुर्किसक्यो अब होइन।
अनि सबैलाई चाहिन्छ, अब छोरीलाई चाहियो। ड्रायर त किनिदिनु हुन्न?
अबदेखि चाहिँ त्यही हो होइन, छोरी बढ्यो अब केही कुराहरू चाहिन्छ भन्ने कुरा सङ्केत चाहिँ हो साथीहरू। कुन त्यो हेर्ने भयो?
ड्रायर त लिइदिनु हुन्न?
ड्रायर त किन चाहियो र?
ड्रायर पछि लिउँला है।
त्यत्रो बजेट हुनु पऱ्यो नि बाबु, त्यसै लिने भनेर हुन्छ?
त्यसको ड्रायर
घाँटी हेरेर हात लिनु पऱ्यो नि। यस्तो होला
लिन्न पर्छ।
जे पायो त्यही नबोल न त्यो। ल साथीहरू, हामी यो लिन आएको होइन भाटभटेनीमा, विशेष गरी छोरीको त्यो कार्यक्रममा चाहिँ अलिकति कपाल बनाउने होला बिचरा।
यो चेक गरेर लैजाने होला नि।
बिहानै 7 बजे जानुपर्छ, कहाँ जाने पार्लर अब को खोल्छ होइन। सो यो लिएर गएर आमाले बनाइदिन्छ, तिमीले बनाइदिने हो बाल?
पार्लरमा जाँदा यसरी महँगो गर्छ, आफैले उस गर्दै भइहाल्यो होइन।
तर किफायती नै हो साथीहरू, पैसा जोगाउ कार्यक्रम नै हो एज अ होल होइन।
तानिदिनु त्यस्तो अनि टेम्पोररी।
ल साथीहरू,
त्यो होइन, अफर चाहिन्छ कि अब भोलि बिहानै जानुपर्छ, बिहान पार्लर खोलेकै हुन्न, अनि के गर्नु त अनि?
यो त
बिहान 7 बजी कसले खोल्छ ल भन्नु त?
खुल्दैन।
अनि त्यसको लागि त आफैले गरिदिनु त होला नि।
ल फाइनल्ली त्यही हो साथीहरू है। यो लिन आएको थियो, यसो यहाँको दृश्यहरू पनि तपाईँहरूलाई देखाउँछु भाटभटेनीको है, पोखरा भाटभटेनी विषय चेक गरेर जानु पऱ्यो, बहिनीले चेक गरिदिँदै हुनुहुन्छ। यो चाहिँ विशेष गरी हामीले अलिकति नानीलाई, तिमीलाई पनि काम लाग्यो, मेन गरी मन्थली हुने बेलामा बच्चाहरूलाई यो आवश्यक पर्ने हुनाले अब यसलाई नै हामीले फोकस गर्नुपर्छ होइन बच्चाहरूको लागि चाहिँ।
पिरियड हुने बेलामा हो क्या भन्नाले के राम्रै होला नि भनेको कि कम्पनी अनुसार के भयो छोडिदिनु।
कपाल खोल्नु त म गर्दिनँ।
होइन नगरौँ त्यस्तो त।
त्यो त भइहाल्छ नि,
नाइस नाइस।
अनि त्यसरी चेक गर्नुहुन्छ नि त।
होइन कि कम्पनीको राम्रै होला नि भनेको कि।
ए अँ, यो त राम्रै हुन्छ, गइरह त्यस्तो कम्प्लेन आएको छैन अहिलेसम्म।
हो हो, कोही त कति छिटो बिग्रिनुहुन्छ कि, त्यो सस्तो सस्तो खालको हो कि छिटो बिग्रिन्छ।
ल छुच्ची बुढीको यस्तो छ, हिट हुँदै गयो।
यो पनि त हिट भयो यो नि।
यो चाहिँ मैले बाहिर राखेको छु त।
हामी डुल्दैछौँ, सामानहरू हेर्दैछौँ।
के हेर्ने र अरू
अब त के हेर्ने हो र है, ड्रायर छोरीको सामान लियौँ कि हामीले है। यस्तो डर लाग्ने चढ्न नि, यस्तो भटिनीको माहौल चाहिँ यस्तो छ है साथीहरू।
बच्चालाई
यस्तो छ, झगडा गर्छ बच्चाहरू होइन। Ice cream, having ice cream beautiful by. तर आइसक्रिम हेभी महँगो रहेछ कि।
यो अर्कै खालको हो नि त, त्यही भएर
यो त एकदम महँगो खालको आइसक्रिम रहेछ कि। रेट सुनेको नि दङ्गै लाएर आउने होइन। बजारमा सबै प्रकारको कुरा चल्छ, सो
सुनै सुनको रहेछ कि के हो,
सुनै सुनको रहेछ क्या होइन। So expensive, 275 rupees, 275 rupees यो एउटा डल्लोको एउटा भातै आउँथ्यो यार यहाँ यार।
अलिक खतरा मिठो रहेछ नि त। 200
जोक्स पार्ट साथीहरू, अब इन्ग्रिडियन्ट्सहरू त्यसरी होइन टफ गरेर मिलायो होला, सो that महँगो भयो होला नि त होइन, त्यसरी लिनुपर्ने हुन्छ। सो ल हामी भाटभटेनीमा मजा लिँदैछौँ बुढा र बुढीले आइसक्रिम खाएर होइन। ल फाइनल्ली बुढीले चाहिँ यहाँ आइसक्रिमको मजाको थ्रिल लिँदैछ बिचरा। फर्स्ट टाइम होला यहाँ यसरी बसेर आइसक्रिम खाएको नि होइन लाइफमा।
हो,
ल माया पनि बाँडिएको छ।
40 कटेसी रमाउला अरे के, माया नै बढ्छ अरे त्यो खायो भने।
40 कटेसी रमाउला।
ल खाऊ अलिक धेरै।
घुस दिएको साथीहरू,
किन घुस दिने हो र?
एक्स्ट्रा सामग्री किनिदिन्छ कि भनेर घुस दिए जस्तो लाग्यो क्या।
ल खाऊ।
आइसक्रिम दियो भन्दा नि घुस दिएको श्रीमतीले होइन। के के हो नलाने भन त,
किन घुस दिने आफ्नै बुढालाई नि?
ठगाएर चाहिँ भाटभटेनीमा चाहिँ धेरै खरिद गराउँछु भन्ने उद्देश्यले बुढी चाहिँ
तर मान्दै मानेन कि फेरि भित्रभित्र जाने।
बजेट हुनु पऱ्यो नि, अनावश्यक रूपमा चाहिँ खरिद गर्ने होइन, आवश्यक कुरा त अब अहिले छोरालाई आवश्यक थियो, आवश्यक कुरा त लिनु पनि पऱ्यो होइन साथीहरू, कतिपय ठाउँमा चाहिँ। अनि यहाँ फेरि रिजनेबल प्राइस अनि फिक्स प्राइस पनि हुन्छ। सो that हामी सिधै यहाँ आयौँ होइन। सो आजको यो भाटभटेनीको हाम्रो यात्रा अन्तत हामी यहाँबाट निस्किन्छौँ होइन साथीहरू। जाऊँ ल, फाइनली हामी यहाँबाट निस्किन्छौँ। बाटोमा त्यस्तो के कस्तो हुन्छ फेरि हामी तपाईँहरूसँग जोड्यौला। छन त केही छैन साथीहरू, आज भाटभटेनीमा सामान लिन जाने भन्ने बुढीको मेन उद्देश्य थियो, सो फुलफिल भएन आज। साथीहरू हामी यहाँबाट निस्किन्छौँ है, जोडिराख्नु होला। मान्छेलाई अफर
ल हेर्नु साथीहरू, यहाँ यो केयर फोर भन्ने उसमा स्टोरमा 160 को सेल हो के, ब्याग भाइरल हो के अहिलेको बुढो, भाइरल सप हो के। एकछिन फोटो खिचे हुन्थ्यो के अरे, हिजो पनि त्यस्तै थियो बुढो। हाम्रो फोहोरमलाई मामाहरू।
ठ्याक्क घर आयो है, नानीको यो अलिअलि सामान किनमेल गरेर बुढाबुढी यसो घुम्ने माहौल पनि भयो होइन। सो that माहौल ग्र्याब गरिहाल्नुपर्छ भन्ने चाहिँ हो साथीहरू। ल बिचरा चिया पनि बनाउन लगाइसक्यो, ट्याक्क मिठो चिया। कपडा नसिलाइदो रहेछ होइन अहिलेसम्म, किन रहेछ?
खै
कतिचोटि गयो? दुईचोटि भयो, अब तिनचोटि हुन्छ।
सिलाइदिन्छ अहिलेसम्म,
ल प्याक भएर होला होइन, त्यस्तै भयो, प्याक भएर होला, काम गर्दा त्यस्तै हुन्छ।
प्याक भएर होला नि बिचरा, कहिले त्यस्तै हुन्छ।
तर भोलि फल्स हाल्नु छ नि त तिमीले, त्यही भएर अलिकति राति हो,
अनि राति, अब राति हाल्नुपर्छ। आँखा देख्छु कि देख्दिनँ।
त्यही भनेको त नि गाह्रो, के गर्ने होइन।
हेर्नु हेर्नु चिया
चिया मिठास चिया बनायो त,
कति मिठो बास्ना आएको।
चियाको बुढी फेरि चिया पकाएर खुसी छ, चिया
हेर त आइसक्रिममा त्यत्रो पैसा फालेर।
खाएन पैसा।
छ्या।
ल फाइनली साथीहरू है, आज बुढीसँग त्यो नानीको केही यसो कट्याङ कुटुङ थियो, त्यो लिएर आइयो भाटभटेनी सानो घुमघाम गरेर। सो आजको भिडियो यति नै गर्नु पर्ला साथीहरू। सो कमेन्ट्स गर्न नभुल्नु होला, लाइक सेयर गर्न पनि नभुल्नु होला, फुल भिडियोहरू हेरेर एकदमै वाच गरेर सपोर्ट गर्नु होला भन्न चाहन्छु।
फेरि अर्को भिडियोमा भेट्ने बाचाको साथ वरपर ख्याल गर्नुहोला, ताला चुकुल चाबी आफ्नो घरको, विशेष गरी वृद्धहरूको लागि औषधि मुलो पानी एकदम ख्याल गरिदिनु हुन हृदयबाट अनुरोध गर्दै यहाँहरूबाट बिदा हुन चाहन्छु। जय नेपाल,